Sponsored by
Jagadamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
WorldLink, Cable Zoom, नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
1950। आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। विवादास्पद 1950 को सन्धि भएको आज 66 वर्ष पुरा भएको छ। सन् 1950 को जुलाई 31 मा भएको यो सन्धि विवादास्पद हुनुको कारण के हो र नेपाल र भारत बीच अहिले प्रबुद्ध समूह गठन भएर यो सन्धिको पुनरावलोकन गर्ने प्रयास पनि भइरहेको छ। यस्ता खालका विवादास्पद सन्धिहरूलाई कसरी समाधानतिर लान सकिन्छ अथवा कसरी सल्टाउन सकिन्छ, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ ग्रेटर नेपाल अभियानका संयोजक फणीन्द्र नेपाल र भारतका लागि पूर्व नेपाली राजदूत दुर्गेश मान सिंह। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद छ।
फणीन्द्रजी, तपाईँबाटै सुरु गरौँ। अब यो 1950 को सन्धि भएको 66 वर्ष भयो, सन्धि भएको पछि विवादमा पर्न थाल्यो। यो विवादास्पद हुनुको कारण के, यसलाई सल्टाउनु पर्ने कसले हो, किन अहिलेसम्म यो कचल्टिरहेछ, योमा फोकस भएर आज कुराकानी गरौँ। ल भन्नुहोस् त पहिला, यो किन विवादास्पद बन्यो?
सन्धिको अक्षरशः पालना नभएको हुनाले विवादास्पद बन्यो।
कसले पालना गरेन? नेपालले गरेन कि भारतले गरेन कि?
कतिपय नेपालले गरेन, कतिपय भारतले गरेन, कतिपय दुवै मुलुकले गरेनन्।
मलाई भनिदिनुहोस् त कुन कुन नेपालले गरेन?
नेपालले सन्धिबाट प्राप्त गर्नुपर्ने सुविधाहरू भारतसँग जोरदार रूपमा उठाउन सकेन, तर भारतले चाहिँ त्यही सन्धिको धारामा टेकेर लिनुपर्ने जति सबै फाइदा नेपालबाट लियो
भन्ने तपाईँको आरोप हो कि यथार्थ यही हो?
यथार्थ यही हो। अब तपाईँले भन्नुभयो यो किन विवादास्पद भन्ने कुरा पनि आयो नि त। अब दुईवटा कुरा यो विवादास्पद छ। एउटा चाहिँ तपाईँको यसको धारा 1 मा नेपाल र भारतले दुवै मुलुकको आन्तरिक र बाह्य स्वतन्त्रता र टेरिटोरियल इन्टिग्रिटीलाई समेत स्वीकार गर्छन् भनिएको छ। तर 1947 अगस्त 15 मा इन्डिपेन्डेन्ट भएको इन्डियाले नेपालले सुगौली सन्धिमा गुमाएको जमिन फिर्ता गर्नुपर्ने, के अरे यो इन्डिपेन्डेन्स एक्ट अनुसार फिर्ता भइसकेको, तर यो 1950 को सन्धिको धारा 8 अनुसार पनि फिर्ता भइसकेको अवस्थामा त्यो जमिन चाहिँ भारतमै रह्यो र त्यस पक्षमा नेपाल सरकारले अहिलेसम्म आवाज उठाएको औपचारिक रूपमा पाइएन। र यो किन आवाज उठाइएन भन्ने कुरा चाहिँ जनस्तरबाट दबावको रूपमा अगाडि बढ्दै गयो। नेपाल सरकारले यसलाई सुनेन र भारतको स्वार्थको रक्षाका निमित्त नेपाल सरकार जहिले पनि अहिलेसम्म अगाडि बढेको देखियो। त्यसकारणले जनस्तरमा यसको यो विषयमा चाहिँ प्रशस्त विमतिहरू, प्रशस्त असन्तोषहरू देखा परे। त्यसकारण यो विवादास्पद भयो। र अर्को विवादास्पद बुँदा चाहिँ यसको के हो भने धारा 6 र 7 अनुसार भारतीय नागरिकहरू नेपाल आउने, नेपालका नागरिकहरू भारत जाने, व्यापार व्यवसाय गर्ने, उद्योग व्यवसायमा चाहिँ आफ्नो सहभागिता जनाउने भन्ने कुरा गरियो। त्यो आफ्नो ठाउँमा ठिक थियो, तर भारतले यसमा के कुरामा जोड दिएर अगाडि बढ्यो भनेदेखि यो 1950 को सन्धिको एउटा महत्त्वपूर्ण पक्ष चाहिँ के हो भने यसमा खुला सिमानाको प्रावधान छ भन्ने कुरा चाहिँ भारतले अर्थ्याउन थाल्यो, जबकि यो 1950 को सन्धिमा खुला सिमानाको कुनै प्रावधान छैन र त्यो खुला सिमानाको गलत अर्थ लगाएर करोडौँ भारतीय आप्रवासीहरू नेपालमा आए, नागरिकता पाइसकेका छन् र उनीहरू चाहिँ राज्य सत्ता कब्जा गर्ने अवस्थामा पुगिसकेका छन्। त्यसकारण यो विवादास्पद मात्रै होइन, यो शङ्कास्पद र घातक बन्दै पनि गइरहेको छ।
ए ल, भारतका लागि पूर्व नेपाली राजदूत दुर्गेश मान सिंह। दुर्गेश मान सिंह, तपाईँ त भारतमा नेपालको राजदूत भएर पनि बस्नुभयो होइन? यस्ता खालका सन्देशहरूले नेपाल र भारत छिमेकी मुलुकहरूमा विभिन्न खालका भ्रमहरू पनि सिर्जना गरिराखेका छन्, कतिपय यथार्थ पनि छन्, जुन यहाँ फणीन्द्रजीले भने जस्तो दुवै पक्षले नमानिराखेको अवस्था विभिन्न प्रिटेक्स्टमा होइन।
यो अवस्था छ भन्ने कुरो आइराखेको छ। यो सत्य हो नि होइन?
हजुर हजुर। यसमा अब साथै यो के के पक्ष चाहिँ मानिराखेको छैन, अवलम्बन गरेको छैन, त्यो त्यस प्रति जान्नुहुन्छ कि पहिलो प्रश्न चाहिँ यहाँले फनेन्जीले दिनुभएको थियो यस किन
मैले चाहिँ के के चाहिँ भइराखेको हो, किन खालका यस्ता खालका सन्धिहरू त अवलम्बन गर्नकै लागि लिपिबद्ध गरिन्छन्, हस्ताक्षर गरिन्छन्, तर किन यो चाहिँ कार्यान्वयनमा आउँदैनन् भन्ने मेरो पहिलो जिज्ञासा।
यो त्यो सबभन्दा पहिले मैले हेर्दाखेरि त्यो एप्रोप्रिएटली पहिलो जिज्ञासाबाटै सुरु गरौँ यहाँ होइन।
हजुर।
पहिलो जिज्ञासामा यो 1950को ट्रिटीले सबभन्दा हिस्टोरिकल ब्यागेज नि, हिस्टोरिकल ब्यागेज यसले बोकिरहेको छ के एउटा त्यो सन्दर्भमा, त्यो सन्दर्भ पनि हामीले बुझौँ। त्यो सन्दर्भ के छ भन्दाखेरि सबभन्दा पहिला त त्यो सन्धि चाहिँ दुईवटा प्रधानमन्त्रीको, दुईवटा राष्ट्र प्रमुखको बिचमा होइन कि एउटा राष्ट्र प्रमुख अर्को राजदूतको बिचमा चाहिँ भएको। त्यसले गर्दाखेरि पनि अब समाज सुरुदेखि नै त्यो सुरुवातै अलिक कति चाहिँ लपसाइडेड भयो भने त्यो इमोसनल ब्यागेज चाहिँ समस्त नेपाली जनतामा
नेपालको तर्फबाट मोहन शमशेर जङ्गबहादुर राणा तत्कालीन प्रधानमन्त्री र भारतको पक्षबाट चन्देश्वर प्रसाद नारायण सिंह।
प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री भारत सिपिएन सिंहले गरेर राजदूतले गरेर त्यो सुरुवात इम्ब्यालेन्स भयो।
यो आफैमा इम्ब्यालेन्स भयो।
अब त्यो म सब्सटेन्समा गएको छुइनँ।
हो।
यो चाहिँ म कस्तो भने यो यसको चाहिँ सब्सटेन्समा नगइकन सुरुमा चाहिँ कसरी गयो भन्ने कुरा त्यो नि त्यो इम्ब्यालेन्स भयो, त्यो चाहिँ सारा
आफ्नो समकक्षीसँग गर्नुपर्ने सन्धि समकक्षीसँग गरिएन भन्ने तपाईँको कुरो
गर्ने सन्धि चाहिँ अब यसबाट के हुन्छ भन्दाखेरि मेरो विचारमा के लाग्छ भन्दाखेरि जसुकै सन्धि भए तापनि त्यो इम्ब्यालेन्स चाहिँ त देखियो नि त्यो।
देखियो।
त्यसकारण त बराबरी चाहिँ भएन कि त्यो सङ्कोच प्राकृतिक रूपबाट समस्त नेपाली जनतामा त्यो लघुताभास चाहिँ भयो।
लघुताभास।
त्यसमा शङ्का पनि चाहिँ लघुताभासको त्यो आवरण चाहिँ देखिँदो रहेछ होइन।
त्यो बेला तत्कालिक शासकले महसुस गर्नुपर्ने त्यो गरेनन्, ल यही तरिकाबाट भयो भने पनि जब हामी सन्धिका भित्र कन्टेन्टमा प्रवेश गर्छौँ नि त्यतिखेर चाहिँ के छ समस्या?
र दोस्रो के त्यो सन्धि यस्तो समयमा भएको वास्तवमा लगभग त्यो नेपालको चाहिँ प्रजातान्त्रिक क्रान्ति चाहिँ उत्सर्गमा पुगेको टाइममा लगभग त्यो आँसा रिजिमभन्दा अघिल्लो शासन चाहिँ धर्ममा रहिराखेको टाइममा त्यो टाइममा भएको थियो होइन। त्यसले गर्दाखेरि पनि त्यो भनौँ न त्यो टाइममा भएको हुनाले पनि त्यहाँ चाहिँ शङ्का उपशङ्का गर्ने ठाउँ धेरै नै चाहिँ थियो त्यो त्यो टाइममा होइन। अब खैर चाहिँ यो हिस्टोरिकल इम्ब्यालेन्स यसमा चाहिँ सबभन्दा मैले एउटा एज ए लेम्यान चाहिँ यो चाहिँ conduct of foreign policy as a diplomatic पार्लरमा यसमा के के चाहिँ देख्छु म भन्दाखेरि यसमा सबभन्दा ट्रिटीमा के भन्दाखेरि जस्तो कि भन्छन् नि eternal vigilance is the price of democracy भन्छ।
अब यसलाई त
डेमोक्रेसी भन्ने चिज के छ त्यहाँ चाहिँ राइट्स ड्युटिजको कुरा धेरै हुन्छ। इटर्नल भ्याल्यु जबसम्म जनता त्यसमा जागरुक हुँदैन तबसम्म प्रजातन्त्र भन्ने चाहिँ कहिले पनि internal that is the price of democracy भन्छ। त्यस्तै एउटा इन्डिपेन्डेन्ट फरेन पोलिसीको पनि इटर्नल भिजिलेन्स चाहिँ is very important होइन त्यो। र दोस्रो कुरा के भन्दाखेरि यो दोस्रो कुरा यो इटर्नल दोस्रो कुरा के भन्दा इन्डिपेन्डेन्ट फरेन पोलिसीको कन्डक्टमा यसमा मैले के देख्छु भन्दाखेरि एउटा नेसनल चाहिँ कन्सेन्सस हुन आवश्यक छ के त्यो नेसनल कन्सेन्सस हुन आवश्यक छ। त्यो कभी त्यो टाइम एन्ड एगेन नेपालमा त्यो चाहिँ देखिएको छैन। के भन्दाखेरि अब परराष्ट्र नीति सम्बन्धमा परराष्ट्र नीति नै एउटा नेसनल कन्सेन्ससको आधार हुनुपर्ने हो।
हो, मलाई एउटा कुरा स्पष्ट बनाइदिनुहोस् त दुर्गेश मानजी, त्यसै हो भने यो सन्धि आफैमा विवाद गर्नुपर्ने कुरा होइन, यो सपाट स्पष्ट छ। नेपालकै राष्ट्रिय राजनीतिमा भएको किचङ्गले गर्दाखेरि हामी छिमेकीसँगको आफ्ना चाहिँदा र जायज कुराहरू पनि स्पष्ट ढङ्गले राख्न सकिरहेका छैनौँ।
छैन, यो एक्ज्याक्टली त्यो।
तपाईँको तर्क यो हो? ल फणेन्द्रजी, अब तपाईँहरू ग्रेटर नेपाल अभियान भनेरै विभिन्न अभियानमा हुनुहुन्छ, विशेष गरी सुगौली सन्धिबाट नेपालले गुमाएको भूभाग चाहिँ 1950 को आर्टिकल नम्बर 1 र आर्टिकल नम्बर 8 मा फिर्ता पाउने प्रावधान छ। नेपाल सरकारले किन फिर्ता गरिराखेका छैन भन्ने प्रश्न तपाईँहरूले नेपाल सरकारलाई गरिरहनु भएको छ, त्यही हो कुरो।
यही हो।
त्यति सपाट त्यति स्पष्ट भए त नेपाल सरकारले भनिहाल्थ्यो होला नि। यति ठुलो राष्ट्रवादी सरकार भर्खर भर्खर बिदा हुँदैछ, अनि त्यो ठुलो राष्ट्रवादी सरकार भन्दा पनि तपाईँहरू राष्ट्रवादी बन्न खोज्नुहुन्छ, नेपाल चाहिँ केवल राष्ट्रवादी मात्रै बन्ने अभियानमा सबैजना कि जनतादेखि लिएर ठुलै मान्छेसम्म गर्ने चाहिँ केही होइन, राष्ट्रवादी मात्रै बन्नुपर्ने रहेछ होइन आफूलाई, त्यही अभियानमा हुनुहुन्छ तपाईँहरू पनि।
गर्ने चाहिँ केही होइन। हामी त सरकारी नेतृत्वमा छैनौँ। हामी सरकारी नेतृत्वमा रहेका आफूलाई राष्ट्रवादी भन्नेहरूलाई राष्ट्रवादका अन्तर्वस्तुहरूमध्ये सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ भन्ने कुरा पनि एक हो भन्ने कुरा हामी सम्झाउन चाहन्छौँ उहाँहरूलाई। हाम्रो त के भने एउटा अभियान हो, हामीले जनतालाई राष्ट्रलाई हामी आह्वान गरिरहेछौँ।
त्यही त, यति मैले फेरि जोड्नु पऱ्यो नि त, यति ठुलो राष्ट्रवादी सरकार बिदाई हुँदैछ भर्खर, राष्ट्रियताको शिर उच्चो बनायो भन्ने कुरो सबैले स्वीकारिराखेका छन्, यतिखेर केही कुरो पनि भएन नि त भनेर सोधेँ नि, दर्शकलाई भनिदिनुहोस्।
अब कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने राष्ट्रवाद भन्ने कुरा सापेक्षतामा हेर्नुपर्दो रहेछ। केपी ओली नेतृत्वको सरकारलाई हामीले राष्ट्रवादी भन्यौँ, त्यसको महत्त्वपूर्ण कारक पक्ष चाहिँ के हो भने उहाँले चीनसँग पारवहन तथा व्यापार सम्झौता गर्नुभयो। यो अभूतपूर्व थियो, ऐतिहासिक थियो। तर उहाँले के भने नेपालको आन्तरिक सिमाना, नेपालको सुगौली सन्धिमा गुमेको जमिनको प्रसङ्ग, यी कुराहरूमा त उहाँको ध्यान कहिले पनि पुगेन। त्यो कुरालाई हामीले चाहिँ उहाँले यी कुरा पनि उठाइदिनु भयो, त्यस कारण उहाँ महान राष्ट्रवादी भनेकै छैनौँ। उहाँले चाहिँ चीनसँग गरेको पारवहन सन्धिका सन्दर्भमा मात्र यो कुरा हामीले उठाइराखेका हौँ।
होइन, मैले चाहिँ कुनै दललाई राष्ट्रवादी, कुनै सरकारलाई राष्ट्रवादी अथवा अराष्ट्रवादी भन्ने भन्दा पनि यी मुद्दाहरू जायज हुन् भन्ने छिमेकीलाई किन सपाट ढङ्गले भन्न नसके? होइन, यो उठाउनको लागि मात्रै उठाउने भने यस्ता कुरामा अब राजनीति पनि नगरौँ, अभियान पनि नगरौँ, यो आवश्यक छैन भने। आवश्यक छ एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकले आफ्नो छिमेकीलाई भन्नु थियो भने किन नभने भन्ने सिधा प्रश्न मेरो। यो सरकारले किन नभने होला?
हामीले के भन्दै आइरहेछौँ भने यो कुरा नेपाल सरकारलाई पनि हामी भनिरहेको छैनौँ, भारत सरकारलाई पनि किन भनिरहेछौँ भने भारत चाहिँ 1857देखि 1947सम्म 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध लड्यो। उपनिवेश विरुद्ध लडेको मुलुकले नेपाली जमिनलाई उपनिवेश बनाउने नैतिक अधिकार छैन, त्यसकारणले तिमीहरूले हाम्रो जमिन फिर्ता गर्नु पर्यो भन्ने हाम्रो भारतसँग आग्रह हो। र अर्को हाम्रो आग्रह नेपाल सरकारसँग के हो भने सन्धिमा सही गरिसकेपछि सन्धिको पालना हुनु पर्यो नि त।
ल, म त्यतातिर गएँ नि त। अथवा 1815 डिसेम्बर 2 एडीमा भएको सुगौली सन्धि,
प्रस्ताव गरिएको र 1816 को मार्च 4 मा अनुमोदन भएको।
त्यसको नेपालले त्यो 9 सूत्रीय सुगौली सन्धिको धारा 2, 3 र 5 अन्तर्गत गुमाएको जमिन होइन, धारा 2 मा जुन जुन भनिएको छ, धारा 3 मा म केही पढेर सुनाउँछु हाम्रो दर्शकको लागि। सुगौली सन्धिको धारा 2 मा भनिएको छ, युद्ध हुनुभन्दा पहिले दुवै राज्यका बीच जुन भूभागका सम्बन्धमा विवाद थियो ती भूभागहरू नेपालका राजाले परित्याग गर्छन्, ती भूभागहरूमाथि माननीय कम्पनी प्रभुसत्ता स्वीकार गर्छन् भनेको ब्रिटिस इन्डिया र नेपालको लडाइँ हुँदाखेरि ब्रिटिस इन्डियाले ती भूभागहरू पाउने भए भनेको ती भूभागहरू के छन्? काली र राप्ती नदीको बीचमा सम्पूर्ण तल्ला भागहरू हाम्रो म्यापमा देखाइराखेका छौँ, स्क्रिनमा पनि छ त्यो। राप्ती र गण्डक बीचको सम्पूर्ण तल्लो भूमि, गण्डकी र कोशी बीचको समस्त तल्लो भूमि, मेची र टिस्टा बीचको समस्त तल्लो भूमि, मेची नदी भन्दा पूर्वतर्फका सम्पूर्ण पहाडी इलाकाहरू यता गएर आसाम मेघालयसम्मको होइन, दुर्गा र जमिन तथा नगरकोटको घाँटी जसमा मोरङबाट पहाडतिर जाने बाटो छ, यससँगै सो घाँटी र नगरीका बीचका सबै भूभाग यस मितिदेखि 40 दिनभित्रमा गोर्खाली सेनाले खाली गरिदिनु पर्नेछ भनेर भएको त्यो अनुसार गुमेको जमिन। र धारा 5 मा पनि भनिएको छ, नेपालका राजा स्वयं आफ्ना सम्बन्धी तथा उत्तराधिकारीहरूका तर्फबाट काली नदीको पश्चिम भूभागको सम्पूर्ण अधिकार परित्याग गर्नेछन् भनेपछि तपाईँले यहाँ बनेको म्यापमा सतलज रिभरदेखि बिलासपुरसम्म छोड्नु पर्यो भन्ने अहिलेको कुरा होइन।
बिलासपुरसम्म छोड्नुभयो।
साथै त्यो इलाका तथा त्यसका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुनेछन् भनेको 1815 अगाडि त्यो नेपालको थियो, यसको अर्थ त्यो हो नि होइन।
हजुर, हो,
ब्रिटिस नेपाल युद्ध हुँदा नेपालले युद्ध केही हदसम्म हार्यो, सम्पूर्ण होइन, त्यो भूभागहरू छोड्नु पर्यो भन्ने त्यो बेलाको सन्धि भयो।
आर्यो
तर 1950 मा आएर के सन्धि भयो भने धारा 8 मा आएर योभन्दा अगाडि गरिएका 1950 भन्दा अगाडि गरिएका सम्पूर्ण सन्धिहरू त्यसै खारेज हुनेछन् भनेपछि तपाईँहरूको तर्क सुगौली सन्धि खारेज भयो, गुमेका भूभाग पाउनु पर्यो, यही होइन कुरो,
यति हो कुरा, सपाट कुरा छ, सिधा कुरा छ।
यति कुरो। ल दुर्गेश मानजी, अनि यति कुरो नि किन भन्न नसके हो त नेपालको सरकारले?
अब त्यो वास्तवमा त्यो यो चाहिँ वास्तवमा एक हिसाबबाट मलाई मेरो एक्सपर्टिजभन्दा बाहिरको पनि
होइन, म एउटा सामान्य नागरिकको हिसाबले पनि एउटा कुरा तर्क गरौँ त ल। यहाँ जे जे कुरो आइराखेको छ यो सुगौली सन्धिको कुरो र हामी 1950 को कागजले बोलेको कुरा भनिराखेका छौँ होइन। यदि धारा आर्टिकल 8 मा त्यो भनिया छ भने त के भन्नु पर्यो होइन, के भने त्यो आर्टिकल 8 कै अब होइन भने पनि भयो। त्यसो हो भने त सपाट ढङ्गबाट हेर्दा त नेपालले त्यसै कुरै गर्न नसकेर छोडिदिएको रहेछ भन्ने भयो नि त।
अब डिप्लोमेटिकली त्यो गुमाएको जमिन नपाएको पनि सातवटा नयाँ मुलुक भन्थे नि, बर्दिया, कैलाली,
बाँके, बर्दिया, कैलाली,
कञ्चनपुर, चितवन, यो
खालि चारवटा जिल्ला हो त्यो बेलामा।
होइन, पछि
त्यो त दयाले दिए जस्तो गरी दिएको हो। तत्कालीन अवस्थामा जङ्गबहादुर राणाले चाहिँ ब्रिटिस इन्डियाको त्यो दबाउनलाई, जुन खालको विद्रोह दबाउनलाई, विशेष गरी लखनऊ होइन विद्रोहलाई दबाउनलाई सहयोग गरेको उसमा त्यो एक खालको गिफ्ट जस्तो पछि फिर्ता गरिरह भन्ने कुरो छ। म चाहिँ अलिकता यो सन्धि सम्झौता सहमतिले के बोल्छ त्यता कुरा गर्दैछु दिव्यकमलजी आज। के हो त कुरो, के हो त यो?
अब त्यो वास्तवमा मैले भन्ने मेरो चाहिँ सरी मेरो एक्सपर्टिज भन्दा
तर तपाईँ भारतमा बस्नुभयो नेपालको राजदूतको रूपमा होइन, त्यतिखेर के यस्तो कुराकानी भएको थियो?
कुरा भएको
नेपाल सरकारले पनि राजदूत महोदय यो कुरो उठाउनु पर्यो भारतसँग भनिएन।
होइन, कहिले पनि भएको छैन त्यो कुरा। अब भनौँ न एक अब त्यो यसमा दृष्टिगोचर के हुन्छ भन्दाखेरि वास्तवमा 1950 को ट्रिटीमा पनि यो कुनै पनि पक्षले यो मान्य छैन, यसले विथड्र समेटेर विथड्र गर्न सकिन्छ भन्ने त्यो न चाहिँ हामीले अफिसियली कुरा चाहिँ उठाएका छौँ, न हामीले विथड्र गरेका छौँ। यदि साँच्चीकै नै यो चाहिँ नेपालको चाहिँ अब हरेक किसिमबाट स्वार्थ विपरीत चाहिँ सबै चाहिँ गएको भए चाहिँ गर्नु पर्थ्यो, त्यो गरेको देखिएन होइन। अब यो हिसाबबाट अब टाइम एन्ड एगेन अब यो चाहिँ म यसमा अलिक चाहिँ बढी चाहिँ डिप्लोमेटिक मुभ र आफ्नो यो चाहिँ आफ्नो गट्समा पनि म चाहिँ जोड दिन चाहन्छु।
तर तपाईँको भनाइमा डिप्लोमेटिकल च्यानलबाट यो सल्टाउनु पर्ने थियो, त्यो प्रयास नेपालले गरिराखेको छैन, गरेन, अब भविष्यमा गरे हुन्छ होइन?
अब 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 अनि अब स्काई the limit नि। अब जस्तै कि भनौँ न, एकताका 1955मा के थियो भन्दाखेरि 1955सम्ममा त्यो राजा महेन्द्रले यो राजा हुन अगाडिसम्म चाहिँ कुनै पनि विदेशीले, अमेरिकन अथवा कुनै पनि विदेशीले नेपालमा आउने भिसा एप्लाई गर्दाखेरि त्यहाँ दिल्लीमा हाम्रो राजदूतावासमा उसले चाहिँ एप्लाई गर्छ र त्यो एप्लिकेसन चाहिँ यहाँ इन्डियन एम्बेसीमा पठाउँथ्यो, राजदूतावासले इन्डियन एम्बेसीमा पठाउँथ्यो। अनि इन्डियन एम्बेसीको त्यो एप्रुभल लिएपछि मात्र हाम्रो चाहिँ दिल्ली दूतावासले हुन्छ हुँदैन कुरा भिसा दिने नदिने निर्णय गर्थ्यो। त्यो टाइममा राजा महेन्द्र चाहिँ त्यो राजा भइसकेपछि उसको फर्स्ट क्याबिनेट चाहिँ त्यो सल्लाहकार परिषद परामर्शदात्री समिति थियो, त्यसको अध्यक्ष सरदार गुञ्जमान हुनुहुन्थ्यो। उहाँले परराष्ट्र मन्त्रालय पनि कार्यभार उहाँले गर्नुभएको थियो। उहाँ एज अ फरेन मिनिस्टर उहाँले फर्स्ट कुरा उहाँले के गर्नुभएको थियो भन्दाखेरि यो कुमारमुनि आदिको फाटफुटी कुराहरूमा स्पष्ट लिपिबद्ध थियो यो कुरा। उहाँले के भन्नुभएको थियो त्यो बखतमा परराष्ट्र मन्त्रालय कुमारमुनि त्यो बखतमा उपसचिव, परराष्ट्र सचिव, उपसचिवदेखि ल नेपाल भारत सम्बन्धमा हामीले चाहिँ गर्नै नहुने कुरा, अप्ठ्यारो परेको कुरा चाहिँ एक दुईवटा कुरा भनौँ, तुरन्तै हामीले चाहिँ गर्नुपर्ने कुरा के भन्दाखेरि उहाँले के जाहेर गर्नुभएको रहेछ भन्दाखेरि यो जाति अप्ठ्यारो हामीले चाहिँ भिसाको निम्ति हाम्रो एम्बेसीमा आउँछन् विदेशीहरू, तर यहाँ भिसा कहिले इन्डियन एम्बेसी 3-4 महिना पनि लगाइदिन्छ।
त्यो त आश्रित राज्य जस्तो भयो नि होइन, सार्वभौम निर्णय गर्न पाएन नेपालले,
त्यो हुँदाखेरि त्यो बखतमा अनि चाहिँ उहाँले ल मलाई 2 दिनको टाइम दिनु, ल पर्सि तपाईँ बिहिबार, त्यो मङ्गलबारको मिटिङ बिहिबार तपाईँ आउनु भनेर हाम्रो परराष्ट्र सचिव पनि हुनुहुन्थ्यो कुमार महेन्द्र डाक्ने भएर बिहिबार चाहिँ डाक्ने भएर उहाँले फर्स्ट के छ आइन्दा भोलिदेखिको हाम्रो दिल्ली स्थित निवास, हाम्रो दिल्ली स्थित राजदूतावासले खबर गर्ने त्यो भोलि त्यो चाहिँ भारतीय राजदूतावासलाई सोध्नु पर्दैन भनेर चाहिँ
पर्दैन। कुन स्तरबाट निर्णय भयो?
यो राजनीतिक नेता यो चाहिँ यो परराष्ट्र मन्त्री त्यो गुञ्जमान सरदार गुञ्जमान सिंह हो, त्यो चाहिँ त्यो लागू भयो।
राजाबाट निर्णय भयो तत्कालीन राजा।
अब यसमा चाहिँ असली कुरा हाम्रो बलियो त्यो कुरा चाहिँ लागू गरे जुन के अरे त्यो इन्डियाबाट पनि त्यो अब्जेक्सन भन्ने कुरा चाहिँ भएन। त्यो लागू गरे गरे भयो त्यो साथ चाहिँ त्यो हामीले होइन पहिलेदेखि नै परम्परा मात्र भनेर बसेको भए त्यो हुँदैन थियो होला। तर त्यो त्यो लोएस्ट पोइन्ट त्यस्तो।
ल अब तपाईँले जुन उदाहरण दिइराख्नु भएको छ त्यो उदाहरणको प्रावधान पनि यहाँ छ है। आर्टिकल 10 मा the treaty shall remain in force until it is terminated by either party by giving 1 year's notice. 1 इयरको previously notice गरेर यसलाई हामी टर्मिनेट गर्छौँ भन्यो भने त सन्धि अनुसारै हुन्छ, सन्धि उल्लङ्घन गरे पनि हुँदैन। त्यो नि किन नगरे त्यसो भने?
अब
कि त्यसो गर्दा चाहिँ एकदम सम्बन्ध खराब भइहाल्छ कि?
एउटा सम्बन्धको पनि अब चाहिँ एउटा सम्बन्धको पनि कुरा आउँछ। अर्को चाहिँ के भन्दाखेरि यसमा विभिन्न यसमा नेपालीको पोइन्ट अफ भ्यूबाट चाहिँ ड्रब्याक पनि छ, फाइदा भन्नुभन्दा फाइदा कुरामा यसमा इन्डियन र नेपालीहरू चाहिँ आउने जानेको कुरा चाहिँ सब होइन बेफाइदा, तर एक्ज्याक्ट लागुमा अहिलेसम्म
फाइदा भने यहाँ फणेन्द्रजीले बेफाइदा पनि छ नेपाललाई। त्यसो गर्दाखेरि लोटाबाट समुद्रमा अथवा लोटाबाट गाग्रीमा अलिकति पानी खनायो भने गाग्रीलाई असर गर्दैन, गाग्रीबाट बढी नै पानी खनाइयो भने लोटालाई असर गर्छ भने जस्तो हाम्रो भूभाग त्यस्तो छ।
तर अक्षरशः त्यो पालना, यो चाहिँ पालना कस्तो भएको छ भन्दाखेरि अहिलेसम्म हामीले भनौँ न नेपालीहरूले उता इन्डियामा चाहिँ जग्गा जमिन चाहिँ ओनरसिप गरेको छन्, तर त्यो हाम्रो नियम अनुसार भारतीयहरूले यहाँ चाहिँ पाउँदैन होइन।
त्यसकारण हो नेपालीहरूले त्यहाँ गएर किनेर आफ्नै बनाउन पाउँछन्, त्यहाँको नागरिकता लिनु पर्ला नि, नेपालको नागरिकता लिएर त बन्न नसक्ला नि त।
अब छ त्यो इन इन हजुर
नेपालकै नागरिकता लिएर त भारतमा जमिन किन्न नसकेला नि नेपालीहरूले,
धेरै धेरै नेपालीहरूले जमिन
सकेछ फणेन्द्रजी? त्यो अवस्था छ र?
छैन।
लिएको त छ जस्तो होइन, नेपालीहरूको पनि छ।
होइन, भारतकै चाहियो, भारतकै नागरिकता चाहियो होइन। जग्गा जमिन त हुनसक्छ, त्यो पर्मानेन्टली आफ्नो हुँदैन।
तर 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 तर
उहाँले भारतको नागरिकता लिएपछि
नेपाली स्पिकिङ कम्युनिटी भन्नु र नेपाली सिटिजन भन्नु फरक फरक कुरा हो नि त।
कम्युनिटी।
आसाममा रहेका नेपालीहरू ती नेपाली स्पिकिङ इन्डियन नेपाली हुन् तिनीहरू, उनीहरूले त्यहाँ जग्गा जमिन किन्न पाउनु साधारण कुरा भयो।
तर त्यो प्रावधान त छैन। ल अलिकता केन्द्रको हुन्छ फणेन्द्रजी, सुन्नुहोस् त, अब यो धारा आर्टिकल 10 ले पनि त्यो व्यवस्था गरेको छ। आर्टिकल 8 मा चाहिँ योभन्दा अगाडिका सन्धिहरू खारेज हुनेछन् यही सन्धिपछि भनेको छ भने यसको अवलम्बन गर्नको लागि किन एक खालको सब्सटान्सियल प्रयत्न किन नभए होला नेपालको तर्फबाट? त्यसको उत्तर छ तपाईँसँग?
यसको उत्तर त के भने भारत परस्त सरकार अहिलेसम्म बनेको, भारत रिसाउने खालका कुराहरू अथवा नेपालको स्वार्थ पूर्ति गर्दाखेरि भारतको स्वार्थमाथि आघात पुग्ने कुराहरू नेपालको नेतृत्वले गर्न नचाहेको त्यो कुरा त्यही कारणले नै आजसम्म हामी यो अवस्थामा आएका हौँ।
भारत परस्त सरकार भन्नु अहिलेसम्म बनेको सरकारलाई तपाईँले अहिले भएर 1950मा भएको हो नि होइन? अहिले कति वर्ष भयो? 66 वर्ष भयो। यो भित्र त हामीले राजतन्त्र हेऱ्यौँ, प्रजातन्त्र हेऱ्यौँ, बहुदलीय प्रजातन्त्र पनि हेऱ्यौँ, अब लोकतन्त्र गणतन्त्र सबै हेर्दैछौँ। अनि सबैले एउटै डालोमा राखेर भारत परस्त जम्मै सरकार भनिदिने, यो त के राजनीति गरे भन्दा पनि चर्को भइहाल्यो नि तपाईँ।
अधिकांश सरकारहरू भारत परस्त हुन्, यो कुरा नेपालको राजनीतिक नेतृत्वले स्वीकार गरिसकेको कुरा हो। यसलाई बढी विवाद गर्नुभन्दा पनि त्यसमा भएका कमजोरीलाई साँच्याएर हामी अगाडि बढ्नु राम्रो हुन्छ।
ए अधिकांश भारत परस्त आउँदा पनि भारत परस्त भने त अनि यसमा कुरो गर्नु के मतलब भयो त तपाईँको दृष्टिकोण?
यदि नेपाल परस्त भएको भए तपाईँ हामी आज यसरी रुनु पर्ने नै थिएन। आफ्नो जमिनलाई आफ्नो नभन्ने, आफ्नो करेसाबारीलाई मेरो भन्न नभन्ने, आफ्नो घरलाई मेरो घर हो भन्न नभन्ने, घर मर्मत गर्न पाउनुपर्छ भनेर भन्न नसक्ने यस्तो अवस्थाको सरकार छ नि त हाम्रो। हामीले बेहोरी आएको हो नि त।
भर्खरको सरकार त खुब राष्ट्रवादी कुरा भइराखेको थियो, राष्ट्रियताको उच्च बनायो भन्ने कुरो भइरहेको छ, सामाजिक सञ्जालमा हेर्ने भने अहिले पनि हाई हाई भइराखेको छ। तपाईँ यसो भनिरहनु भएको छ।
सरी, यो विषयमा पहिले पनि चर्चा भइसक्यो। हामीले अहिलेको जो विस्थापित हुन लागेको सरकार छ, यो सरकार चाहिँ एउटा सापेक्षतामा राष्ट्रवादी बनिएको हो,
ए
तर के भने सबभन्दा बढी राष्ट्रवादी सरकार पनि हो भन्ने कुरालाई पनि स्वीकार्नुपर्छ। तर के भने अहिलेसम्मको सबभन्दा बढी राष्ट्रवादी
अहिलेसम्मको राष्ट्रवादी दुर्गेशमानजी।
जसले कम्तीमा भारतसँग आँखामा आँखा जुधाएर समान स्तरमा मित्रता हुनुपर्छ भन्ने कुरालाई स्थापित गर्यो।
ल म दुर्गेशमानजी तपाईँ कहाँ आएँ होइन। 1950को सन्धिको प्रतिलिपिसँगै त्यो सँगै आएको अर्को एट्याच लेटर छ जुन चाहिँ त्यो पत्र धेरै पछाडि सार्वजनिक भएको थियो। म 1950को धारा 8तिर जान्छु, जुन धारा 8कै कुरो ल्याएर हवाला दिँदै सुगौली सन्धि खारेज हुनुपर्छ भन्ने तर्क भइराखेको छ भने धारा 8मा के छ भन्दा So far as matters dealt with herein are concerned, अहिलेसम्म जुन जुन कुरामा अहिलेसम्म छलफल भएको छ अथवा the treaty cancels all previous treaties, यो ट्रिटीले अगाडिका सम्पूर्ण ट्रिटीहरूलाई क्यान्सल गर्छ, अग्रिमेन्टहरूलाई, engagements entered into on behalf of India between the British government and the government of Nepal. तत्कालीन ब्रिटिस गभर्मेन्ट, इन्डियन ब्रिटिस गभर्मेन्टले इन्डियाको तर्फबाट गरेको र नेपाल गभर्मेन्टसँग भएका सम्पूर्ण अघिका ट्रिटीहरू क्यान्सल हुन्छ भन्ने सपाट स्पष्ट बुझिने अङ्ग्रेजीमा लेखिएको छ नि त है। भनेपछि त सुगौली सन्धि त्यसै खारेज हुने रहेछ त, यो ट्रिटीले त्यो भन्यो होइन। अनि यसमा चाहिँ यो खालको कोको होलो नेपालमा किन भइराखेको छ भने के स्वीकार्य हुन्छ है? अब यो ट्रिटी हामी बुझेनौँ अथवा हामी गर्न सक्दैनौँ यो भने हुन्छ के जे छ त्यो कुरो स्पष्ट बनाएर नेपाली जनतालाई स्पष्ट पारिदिनु पऱ्यो नि त। अब परेन? हामी त यहाँ लोकतान्त्रिकबाट गणतान्त्रिक मुलुक, लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा छौँ भनेपछि नेपाली जनताको जान्न पाउने अधिकारको पनि त हक सुरक्षित गरिदिनु पऱ्यो नि त। ल भन्नुहोस् त दुर्गेश मान्छे, गर्ने के?
होइन त, अब यो एउटा नेपालीको दृष्टिकोणबाट होइन, हामीले चाहिँ 1816मा हामीले जुन चाहिँ गुमाएको थियो, हामीले नगुमाएका हुन्थ्यो म होइन, होइन त्यो हुन्छ।
फिर्ता पाउनु पर्थ्यो अहिले
तर if wishes were horses होइन, तर त्यो मेरो माने के छ भन्दाखेरि अब बृहत् चाहिँ त्यो कुरा कुन हदसम्म हुन्छ त मैले मेरो एक्सपर्टिज भन्नुभन्दा बाहिरको पनि पऱ्यो त्यो कुरा होइन। तर चाहिँ मैले तर आफ्नो अधिकार, आफ्नो राष्ट्रिय स्वार्थलाई अगाडि जुन चाहिँ भनौँ न यो एउटा सबल रूपबाट अगाडि प्रस्तुत मैले अहिले राजा महेन्द्र भर्खर राजा भएको टाइमको चाहिँ यो त्यो त ठुलो मोमेन्टस डिसिसन हो नि एउटा र
भनेपछि हामी राजा महेन्द्रले गरे जति नै अहिलेका लोकतान्त्रिक गणतान्त्रिक भन्ने नेताले गर्न सकेनन्।
एकदम तपाईँ 100% ठिक। उहाँले के छ भन्दाखेरि त्यो त आजको नेपाल होइन, 1962को नेपालको टाइममा उहाँले चाहिँ काठ कोदारीको बाटो होइन, त्यो त कल्पनै गर्नु नसक्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो। त्यो बखतमा नेसनल प्रेस क्लबमा त्यो बखतमा उहाँलाई न्युयोर्कमा सोधेको भन्छ, तिमी राजा भएर कम्युनिस्ट कन्ट्रीबाट तिमीलाई डर छैन भन्दाखेरि उहाँले के ब्युटिफुली के रिप्लाई भने communism doesn't travel by truck भनेर त्यो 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 चाहिँ होइन, त्यो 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 कुरा गरौँ, अझ पूर्व पश्चिम राजमार्गकै कुरा गरौँ होइन। त्यो बखतमा अब त्यो बखतमा धेरै खिचोले धेरै थियो, सायद चाहिँ त्यो बखतमा तत्कालीन चाहिँ इन्डियन ब्युरोक्रेसीले नचाहेको कुरा चाहिँ हामीले अवलम्बन चाहिँ गर्न खोजेका थियौँ त्यो टाइममा। त्यो हुँदा हुँदा त्यो टाइममा त्यो कन्ट्र्याक्ट पनि चाइनिज कन्ट्र्याक्टरलाई चाहिँ दिने चाहिँ निर्णय भएको थियो, तर लास्टमा कम्प्रोमाइज चाहिँ त्यो बाटो बन्यो त्यो इन्डियनहरूले नै हामीले बनाइदिने भन्ने त्यो शर्तमा त्यो चाहिँ अब चाइनिजहरूलाई चाइनिज गभर्मेन्ट कन्ट्र्याक्टमा फकाएर त्यो कुरा हामीले गऱ्यौँ। तर माने हाम्रो यो हाम्रो राष्ट्रिय यो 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 परिवेशमा
तर यही तपाईँले तत्कालीन राजा महेन्द्रले कोदारी मार्ग हुँदै विभिन्न डिफेन्स गर्ने हतियार है, एट्याक गर्ने हतियार होइन, अरूले एट्याक गरेमा आफूले डिफेन्स गर्ने मात्रै हतियार ल्याउँदा पनि 1950को सन्धिको सँगै अट्याच भएको चिठी छ एउटा, त्यसको 2 नम्बर देखाएर भारतले आपत्ति त गरे हो होइन र? होइन फणेन्द्रजी? तर यहाँ त अलिकता फरक कुरा छ नि त। सन्धिमा जे भनिएको छ इन्क्लोज भएर आएको पत्र जुन निकै पछि सार्वजनिक गरियो भन्ने छ होइन, त्यो इन्क्लोज भएर पछि आएको इन्क्लोजर लेटरमा त फरक कुरो छ फेरि अलिकता। नेपाललाई एउटा प्रोटेक्टेड राष्ट्र जस्तो त्यहाँ गरिरहेछ जसलाई तत्कालीन अवस्थामा नेपालले स्वीकार्यो होइन त?
यो सन्धिको चाहिँ मूल प्रति भन्दा पनि पत्राचार चाहिँ घातक छ
अनि के गर्नु त अब पत्र?
र त्यसबारे अब अहिले कुरा के, अहिले चाहिँ सरकारले प्रबुद्ध समूह गठन गर्यो नेपाल भारत सम्बन्धको पुनरावलोकनका लागि र 1950को सन्धिलाई फोकस गरेको छ। अब मलाई त के लाग्छ भने नेपालले गठन गरेको प्रबुद्ध समूहले कुनै पनि उपलब्धि हासिल गरेर नेपाल सरकारलाई अथवा नेपाल राष्ट्रलाई फाइदा हुने काम गर्ला जस्तो लाग्दैन। यो त खालि 0+
किन त्यो आशंका के को लागि?
आशंका के को लागि भने यसको मूलभूत पक्ष भनेको नेपाल र भारतको बीचको सम्बन्धको सूत्रलाई अगाडि बढाउनलाई, सम्बन्ध सुधार गर्नको निमित्त नेपाल र भारतका बीचमा भएका समस्याहरूको तत्कालीन समाधान खोज्नुपर्ने हो। तर भौगोलिक रूपमा त्यत्रो ठुलो 60,000 वर्ग किलोमिटर जमिन चाहिँ धारा 8 अनुसार हामीले प्राप्त गरिरहेछौँ, तर त्यतातिर त्यो प्राप्त गर्ने दिशामा अहिलेसम्मको सरकार गएकै छैन। के त्यो म्यान्डेट प्राप्त गरेको छ यो प्रबुद्ध समूहले?
होइन, प्रबुद्ध समूहले त के छ त्यो अध्ययन गरेर सरकारलाई सुझाव दिने हो उसले, होइन? त्यो अहिले उहाँहरू अहिले काममै भएको कारणले गर्दाखेरि के होला भन्ने अहिले आशंका गर्न नसकिएला, होइन? यता आशंका गर्नुभन्दा पनि 1950को सन्धि आफैले के भनिराखेको छ र त्यो सँगै आएको इन्क्लोजर लेटरले के भन्छ भन्नेमा बढी छलफल केन्द्रित गर्नु पर्यो। र यो कुरा जनमानसबाट अथवा तपाईँहरू जस्तो यो क्षेत्रमा लागिरहेका मानिसहरूले सरकारलाई अथवा प्रबुद्ध समूहलाई सुझाव पनि त दिनु पर्यो नि। यहाँ त यो सन्धिलाई देखाएर तँभन्दा बढी म राष्ट्रवादी, तँभन्दा बढी चाहिँ मैले नेपाललाई माया गर्छु भन्ने कोणबाट जुन खालको राजनीति भइरहेछ कि, दलगत राजनीति मात्रै होइन, समाजमा पनि त्यो खालको त्यो सामाजिक राजनीति भइरहेछ नि, यहाँ पनि त विकृति छ नि तपाईँको नि।
ठुला राजनीतिक दलहरू र सरकारको नेतृत्व गर्ने राजनीतिक दलहरू यी सबैमा एउटा भय के छ भने सुगौली सन्धिमा गुमेको जमिन उठाउने कुरा चाहिँ ग्रेटर नेपालको एउटा अभियान हो र ग्रेटर नेपाल भन्ने शब्दप्रति अत्यन्तै भयभीत भएर अनि यो कुरालाई नै नउठाउने त्यो एउटा गलत प्रवृत्तिको विकास भएर गएको छ कि।
हुन्छ, म तपाईँ कहाँ फेरि आउँछु। दुर्गेश मान्छे, यो जुन ढङ्गबाट अलिक घनीभूत छलफल हुनुपर्थ्यो नि, के हो भन्ने कुरामा त्यो छलफलमा पनि कमी छ नि, होइन?
प्लिज। कुनमा
अब यही कुरामा नि जुन अहिले प्रबुद्ध वर्ग प्रबुद्ध समूहले लागिराखेका छन्, यहाँ शङ्का पनि व्यक्त गर्नुभयो फणेन्द्रजीले, यो हुनेवाला छैन, तर जे जे कुरा बाहिर आइराखेका छन् यसमै टेकेर भन्दा पनि नेपालले यी भूभागहरू फिर्ता ल्याउनुपर्छ भने अब यो अन्तर्राष्ट्रिय प्र्याक्टिस पनि के छ, म फणेन्द्रजी कहाँ त्यसमा नै आउँला, अनि एकचोटि घुमिसकेका भूभागको फिर्ता गरे इतिहास छ कि छैन, यदि सकिन्छ भने फिर्ता लिएर आउँ गरौँ, होइन? होइन भने यसलाई सल्टौँ क्या, ल अब भन्नु पऱ्यो नि त, स्पष्ट त हुनु पऱ्यो नि, त्यो भने मैले त, ल भन्नुहोस् त।
अब मेरो चाहिँ व्यक्तिगत दृष्टिकोण के भनेदेखि प्रायः त प्रत्येक नेपालीले ठुलो नेपालको परिकल्पना त त्यो गर्छौँ, तर चाहिँ अब अहिले अन्तर्राष्ट्रिय प्र्याक्टिस
पाए त भन्नुभयो नि, यो नपाउने कुराको माग गरिराखेर हल्ला भइराखेको हो कि
अनि अब चाहिँ सायद चाहिँ मेरो विचारमा के लाग्छ भने अहिले सबभन्दा अहिले इन्डियन नेपालकोमा चाहिँ जुन चाहिँ हाम्रो इमोसनल चाहिँ इस्यु चाहिँ असाध्यै ठुलो भएको छ सम्बन्धमा।
नेपाल भारत सम्बन्धमा भावनात्मक कुराले बढी प्राथमिकता पाए भन्नुभयो?
किन मैले सुरुमै नै हिस्टोरिकल ब्याकग्राउन्ड एउटा प्रधानमन्त्री एउटा राजदूत बिचमा त्यो लेखेर त्यसमा हस्तक्षेप नभए पनि होइन। सायद त्यो ट्रिटीमा त्यो चाहिँ जसुकै ट्रिटी भए तापनि सायद चाहिँ जुन किसिमको हस्तक्षेप त्यो 1955सम्म त्यो भिसाकै कुरा मैले सानो उदाहरण दिएँ, त्यो सायद हुन्थ्यो होला। तर यसलाई हामीले भनौँ न अब एउटा यो स्ट्रङ चाहिँ यो एउटा नेपालीको निमित्त उभिएको सरकार छ र कन्सेन्सस पनि चाहिने नेपालमा माने परराष्ट्र नीतिलाई एउटा राष्ट्रिय राजनीतिको फुटबलको रूपबाट चाहिँ
होइन, अब अहिलेकै सरकार पनि त ठुलो राष्ट्रवादी, दुर्गेश मान्छे अलिक खुलेर छलफल गरौँ न त, अहिलेकै सरकारलाई पनि ठुलो राष्ट्रवादी सरकार भन्ने हो। त्यसो हो भने यो सरकारले गुमेका भूभागहरू जुन सरकारले गरेर युद्ध जितेर लिएर भने त भने होइन होला, अहिलेका अभियानकर्ताले पनि सन्धिमै छ भने स्पष्ट डिप्लोमेटिक च्यानलबाट डिप्लोमेटिक डेकोरममै मेन्टेन गर्दै किन छलफललाई बहसलाई अगाडि नबढाएको हो, होइन?
अब
कहिले बढाउँछ? अब यो प्रबुद्ध समूहले पनि काम गरिराखेको छ अरे, हुन त यहाँ फणेन्द्रजीले अलिकता आशंका व्यक्त गर्नुभयो यसमा, त्यहाँ आशंका गर्नुपर्ने ठाउँ छ कि छैन, यसमा अलिकति घनीभूत छलफल हुनु पर्यो नि,
सायद मलाई यहाँले सुरुमै भन्यो प्रबुद्ध त्यो किसिमको मान्य छ कि छैन त्यो भूभागको सम्बन्धमा अध्ययन यो त उहाँ त एक्जिक्युटिभ बडी त होइन, आखिरमा होइन सुझाव दिने हो।
होइन? उहाँहरूको त अध्ययन गर्ने होला, अध्ययन त गर्नु होला नि।
तर मेरो विचारमा जहाँसम्म लाग्छ चाहिँ यो कन्जिनियल एटमोस्फियर छ नि, यो चाहिँ इमोसनल जुन चाहिँ त्यो ब्याकड्रप छ त्यसलाई चाहिँ न्यूनीकरण गरिकन त्यो सोल्युसन चाहिँ सुझाव चाहिँ दिनुहोला जस्तो मलाई लाग्छ। यसमा चाहिँ दोस्रो कुरा अघि नै मैले चाहिँ भने के भन्नु भन्दाखेरि यो अब अहिले अघिल्लो सरकार राष्ट्रवादीको सरकार चाहिँ जुन चाहिँ भन्यो अब यसमा नेचुरली त्यो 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 दिशामा डेफिनेटली जस्तो कि चिनसँग ट्रिटी गराएको छ, यो चाहिँ परिवहनको कुरा ल्याउँ अथवा होइन अब चाहिँ बाटो कनेक्टिभिटीको कुरा गरौँ, त्यो वास्तवमा त्यस्ता कुराहरू चाहिँ बढी चाहिँ सायद चाहिँ त्यो इन्डियन ब्युरोक्रेसीले चाहिँ इरिटेट हुने पनि तत्कालीन रूपबाट हुन्छ होला।
अहिले एक्जिस्टिङ त्यही सरकार त छ, प्रबुद्ध समूह गठन गरेर काम सुरु गरेको छ, होइन?
तर चाहिँ त्यो क्वेसनमा सान्दर्भिक इस्यु हो, त्यो सान्दर्भिक त्यस किसिमको इस्युहरूलाई जुन चाहिँ अघिल्लो सरकार उठाए पनि त्यो कुरा समस्त रूपबाट त्यो राष्ट्रहितको निमित्त छ भने हामीले आगामी सरकारले पनि त्यो चाहिँ अघि पछ्याउनु अत्यन्त आवश्यक छ। किन भन्दाखेरि मैले अघि नै भने नि राष्ट्रिय स्वार्थलाई परराष्ट्र मामलालाई आन्तरिक फुटबलको रूपबाट प्रयोग चाहिँ कहिले हुनुहुन्न।
अनि कूटनीतिक क्षेत्रका विज्ञ राजदूत भइसकेका मानिसहरूले सरकारलाई दिनुपर्ने सुझाव पनि त राम्रोसँग दिन नसकेर यो अपरिपक्व भयो होला नि त। यस्ता मुद्दाहरूमा कसरी डिल गर्नुपर्छ छिमेकीहरूसँग भन्ने कुरामा होइन,
हजुर, त्यो डेफिनेटली हो। अब
आरोप दोष त तपाईँहरूमाथि पनि जान्छ नि त होइन।
टाइम एन्ड एगेन अब प्राइभेट मिटिङमा यही फोरमहरूमा हामीले आर्टिकुलेट, मैले यही फोरममा दुई चारपल्ट मैले पनि यहाँ चाहिँ भाग लिइसकेको छु कुरा यो कुरा भने परराष्ट्र मामिलालाई आन्तरिक राजनीतिको फुटबलको रूपबाट चाहिँ गर्ने सबभन्दा गाँठो कुरा त्यही भएको छ अहिलेसम्म।
हो, बनाउँछन् नि त।
भने गर्ने मान्छेले मैले भन्ने राजा महेन्द्रले त्यो टाइममा अनि यसले त्यो टाइममा एउटा हिम्मतले साहसले चाहिँ एउटा गुणवान अगाडि बढ्यो।
यहाँ त होइन, त्यही त तपाईँले पनि राजा महेन्द्रको पटक पटक नाम लिइरहनु भएको छ। यहाँ राजा भए पनि गैर राजा, राजा जस्तै ठान्नेहरूले पनि नेपालको सार्वभौम सत्तालाई राजनीति गर्ने खेल बनाए कि राजनीति गर्ने भाँडो बनाए कि त्यो गर्न मिल्छ?
हजुर,
यहाँ आफूलाई राष्ट्रवादी बनाउन खोज्छ प्रत्येक नेता।
त्यो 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 हुनु
प्रत्येक हामी नेपालीहरू, अरू नेपाली जो कुटो कोदालो गरेर खान्छन् उनीहरू चाहिँ अराष्ट्रवादी हो। जो अहिले यहाँ सिमानामा लडिराखेको छ, सप्तरीमा लडिराखेको छ, कहीँ लडिराखेको छ, देवनारायणहरू त्यहाँ लडिराखेका छन्, टाउको फुटाइराखेका छन्, अनि उनीहरू चाहिँ राष्ट्रवादी होइनन्। सिंहदरबारमा बसेर कुर्लिनेहरू मात्र राष्ट्रवादी हुन् भनेर पत्याइदिनु पर्ने होइन।
सुशीलजी, कस्तो छ भने सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुनुपर्छ भन्ने कुरा उठाउँदाखेरि अल्ट्रा नेसनलिस्ट एकदम अन्धराष्ट्रवादी भनिन्छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु। भारत र पाकिस्तान एउटा टेबलमा बस्यो भने त्यहाँ सबभन्दा पहिले कुन मुद्दा उठ्छ? सबभन्दा पहिले त्यहाँ कश्मीरको मुद्दा उठ्छ। चीन र भारत टेबलमा बस्यो भने सबभन्दा पहिले साउथ टिबेट अथवा अरुणाचल प्रदेशको कुरा उठ्छ। अनि नेपाल र भारत एउटा टेबलमा बस्दाखेरि चाहिँ सुगौली सन्धिमा गुमेको जमिनको बारेमा मुद्दा उठ्नुपर्छ कि पर्दैन?
यो मुद्दा उठ्ने विषय मात्रै हो कि यो समाधान गर्ने विषय हो भनेर अलिकति सोधिरहेको म त।
होइन, पहिलो कुरा त उठ्दै उठेन, समाधानको कुरा त पछिको कुरा हो। केपी ओली प्रधानमन्त्रीको रूपमा चीन जाँदाखेरि उहाँले लिपुलेखको कुरा उठाउनु भएन, उहाँ भारत पनि जानुभयो, लिपुलेखको कुरा उठाउनु भएन।
तैपनि त तपाईँहरू राष्ट्रवादी भनिरहनु भएको छ, यहाँ भनिराखेका छन् सबैले राष्ट्रवादी होइन। मैले कसैलाई राष्ट्रवादी र अराष्ट्रवादी भन्नुपर्छ भन्ने होइन। हामी मुद्दा केन्द्रित भएर किन बहस गर्दैनौँ, किन कोही व्यक्तिलाई गाली र समर्थन गर्दाखेरि मुद्दा केन्द्रित हुँदैनौँ भन्ने मात्रै अघिदेखिको जिज्ञासा।
सुगौली सन्धिमा गुमेको जमिनको कुरा 1950 को सन्धिको धारा 1 र 8 मा कुनै न कुनै रूपमा आउने रहेछ। त्यस कारण यो के हो त भनेर चाहिँ नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीलाई कुरा गर्ने बित्तिकै के भारतले नेपालमा सेना पठाउँछ? त्यो आँट किन आएन त?
कुर्सी हल्लिन्छ नि त, कुर्सी हल्लिन्छ नि त यताको उताकै साथ समर्थनबाट यहाँको सत्ता गठबन्धन विघटन र फेरि गठन हुन्छ भन्ने सुनिन्छ, एजम्सन यो छ। अनि अपेक्षा गर्न सकिन्छ त बोकाबाट दाइँ होला भन्ने अपेक्षा हुनसक्छ?
अब हामीसँग हाम्रो नियति नै त्यही हो त, त्यस कारणले हामी आशा त गर्नु पऱ्यो नि। अब बोकाले भए पनि दाइँ त गर्नु पऱ्यो।
कहिलेसम्म सल्टेला त तपाईँहरूको अभियान छ क्यारे ग्रेटर नेपालको ठुलै अभियान होइन, ठुलै जमिन फिर्ता ल्याउने। अब अन्तर्राष्ट्रिय कुरा गर्दै हुनुहुन्थ्यो, यस्तो अनुभव छ?
तपाईँले अघि भर्खरै भन्नुभयो अन्तर्राष्ट्रिय नजिर के छ भन्ने पनि कुरा तपाईँले उठाउनु भयो नि। अनि हङकङ त चिनले फिर्ता पायो त, मकाउ पनि फिर्ता पायो।
चीन शक्तिशाली थियो नि त, चीनमा राष्ट्रवादी नेताहरू थिए होलान्, त्यहाँका जनताले कुरो बुझेका थिए होलान्।
शक्तिशाली त हामी पनि शक्तिशाली छौँ भारतभन्दा। तपाईँ हाँस्नु होला, म उदाहरण दिन्छु। नेपालको संसदमा आएर मोदीले यस्तो कुनै एउटा लडाइँ छैन जसमा गोर्खालीको संलग्नता नभएको होस् र उसले रगत नबगाएको होस्।
अरूको लागि हामी लड्यौँ नि त, हामीले इतिहासमा जे पढाए भए पनि लडाइँमा जित्यो जित्यो भनेर पढाए भए पनि, सुन्नुहोस् न फणेन्द्रजी,
हाम्रा गोर्खालीले कारगिलमा नलड्ने हो भने, हाम्रा गोर्खालीले चाहिँ नर्थ इस्टमा नलड्ने हो भने, पन्जाबमा नलड्ने हो भने इन्डियाको एकता कति दिन रहन्छ? त्यो शक्तिको पहिचान नगर्ने अनि भारतको मुख ताकेर बस्ने यस्तो प्रवृत्ति रहन्जेलसम्म त हामी जहाँको तहीँ रहन्छौँ नि।
हामीले इतिहासको पानामा नेपालीहरू वीर, नेपालले धेरै जित्यो, हामीले हरायौँ सबैलाई भने भने गरे पनि तपाईँले ल्याएर अघि दिएको नक्सा हेर्ने हो भने त नेपालले थुप्रै ठाउँमा हारेर भूभाग गुमाएछ नि त। किन त्यस्तो भ्रमपूर्ण इतिहास पढाएको त?
हामीले लडाइँ हार्यौँ, तर लडाइँ यस्तो अवस्थामा हामीले हार्यौँ कि त्यो लडाइँमा हारेको जमिन पनि सन्धि गरेर मात्रै ब्रिटिसले लिन सक्यो।
त 1950मा जितेको सन्धि रहेछ नि त। फेरि 1950को धारा 8 हेर्ने हो भने त नेपालले जितेछ फेरि, किनभने योभन्दा अगाडि गुमाएका जमिनहरू फिर्ता गर्छौँ भनेर बगाइदा भनिएको छ भने अब यहाँ लड्नको लागि बन्दुक र
फिर्ता गर्छौँ। यो 1950को सन्धिमा नि चन्द्रेश्वर नारायण प्रसाद सिंहलाई कसले सन्धि गर्न सही गर्न बाध्य पार्यो? ऊ आफै सही गरेको होइन, स्वेच्छाले। अझ नेपाललाई दबाब दिएर अनि आफैले सही गर्ने आफै नमान्ने।
यो चाहिँ भारतलाई सोधे तपाईँले प्रश्न।
नेपालले पनि सही गरेको छ।
आफैले सही गर्ने, आफै नमान्ने, आफै कार्यान्वयन नगर्ने।
त्यो सँगै आएको चिठी पनि त छ नि, अर्को चिठी एउटा,
त्यो चिठीमा त सुगौली सन्धिमा गुमेको जमिन फिर्ता हुँदैन त लेखेको छैन नि त्यो चिठीमा त।
तैपनि त नेपाललाई एउटा प्रोटेक्टेड कन्ट्री जस्तोको त्यहाँ लेखेको छ, त्यो कुरा स्वीकारेको छ नेपालले। स्वीकारे मात्रै होइन, तत्कालीन एकदमै राष्ट्रवादी सरकारले लुकाएको छ त्यो कुरालाई। अनि के भन्ने त भने, कसलाई राष्ट्रवादी भन्ने, कसलाई राष्ट्रघाती भन्ने, होइन? हामी कस्तो समाजमा छौँ, कहाँ छलफल गर्दैछौँ, कस्तो बहस गर्दैछौँ।
राणा शासन नै भइरहेको अवस्थामा भएको सन्धि हो यो। डेमोक्रेटिक सरकार आउने बित्तिकै हामी मान्दैनौँ भनेर भङ्ग गर्नु पर्थ्यो। त्यस पछाडि अब पञ्चायतकालमा बडो राष्ट्रवादी सरकार भनिन्थ्यो, त्यो बेला पनि सबैलाई अन्तर्राष्ट्रिय तत्त्व भनिन्थ्यो, अत आफू मात्रै राष्ट्रिय तत्त्व, त्यसले पनि यसलाई मान्यो। 46 सालमा आन्दोलन भयो, त्यहाँ बनेको बहुदलीय सरकारले पनि मान्यो।
उतैबाट समर्थनबाट पटक पटक ती घटनाहरू भएका थिए भन्ने पनि त मान्छेहरू आरोप लाउँछन् फेरि।
अनि 62 सालको चाहिँ आन्दोलन, दोस्रो जनआन्दोलनपछि बनेको सरकारले त्यसले पनि मान्दै गयो। अनि हामी सरकारले चाहिँ पटक पटक क्रान्तिकारी कुरा गर्ने र पटक पटक पुरानै कुरालाई मान्दै जाने।
अनि त्यस्तै सरकारलाई बेला बेलामा कोहीलाई कसलाई कोहीले कसलाई राष्ट्रवादी र राष्ट्रघाती बनाइरहने। हिजो तपाईँले भनेको त पञ्चायतले अरूलाई अत भन्थ्यो, राष्ट्रिय तत्त्व, अहिले एउटा समूहले अरूलाई अत भन्न थालेको छ, त्यही शब्द प्रयोग नगरे पनि। अनि यसैमा हामी मनोरञ्जन लिएर बसिरहने, यही हो हाम्रो चेतनाको स्तर नेपालीहरूको। अझै पनि भित्री कुरो के छ नबुझ्ने, कसले के गरिराखेको छ र गर्नुपर्ने कुरो चाहिँ के हो नबुझ्ने, कसैले के हावा लगाइदिन्छ एउटालाई राष्ट्रवादी बनाइदिने, अरूलाई अराष्ट्रवादी बनाइदिने। यो 1950को समय, 1955तिरको समय र अहिलेको समयमा खासै भिन्नता त देखिँदैन त, छ र? चेतनाको दृष्टिकोणबाट उस्तै रहेछ।
चेतनाको दृष्टिकोणले शिक्षाको स्तरको हिसाबले त हामी अगाडि आयौँ, तर तपाईँले भने जस्तो चेतनाको स्तरको दृष्टिकोणले चाहिँ हामी जहाँको त्यहीँ छौँ।
फर्मल एजुकेसनले मात्रै त के होला र? औपचारिक शिक्षाले मात्रै त मान्छेको बुद्धि त बढ्दैन, ज्ञान भने त्यो नलेज त्यो बढ्ला, तथ्यहरू केही कण्ठ गर्ला उसले, होइन?
तर चेतनाको स्तर त आफै बढेर जानुपर्ने कुरा हो।
ल दुर्गेश मानजी, कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब गर्ने के त हो त, यो प्रबुद्ध समूहले पनि के गर्दैछ है?
मैले हेर्दाखेरि के अब चाहिँ भनौँ न, अब चाहिँ हाम्रो देश शान्त भए तापनि हामी त्यहाँ राष्ट्र स्वाभिमान छ, हामी चाहिँ इन्डिपेन्डेन्ट, हामी स्वतन्त्र।
कसरी राष्ट्रिय स्वाभिमान छ, बचिराखेको छ, ठाडो भइरहेछ भन्ने के सन्धिमा लेखा बकाइदा यी अक्षरहरूलाई ल है त यसो किन गर्न नसकेसम्म यो बहसको सिर्जना गर्न नसक्ने।
यो यस
अघि यहाँ फणेन्द्रजीले भने जस्तै अब फिर्ता पाउनु नपाउने त एउटा कुरा हो, कम्तीमा अन्तर्राष्ट्रिय उसमा यसलाई डिस्कोर्स त बनाउन सकिन्थ्यो, छिमेकीसँग सिधै सोध्न त सकिन्थ्यो यो के हो त, गर्ने के हो भनेर, त्यति गर्न नसक्ने।
मेरो हिसाबले त आज मेरो प्रत्यक्ष जानकारीमा चाहिँ अहिले चाहिँ लगभग अहिले चाहिँ मैले पाएँ यो है।
तपाईँ आफै भारतको राजदूत भएर बस्नुभयो, के भारतमा राजदूत नेपाली राजदूत भएर बस्नुभयो, तपाईँलाई थाहा रहन्छ, क्षमा गर्नु होला, हाम्रो स्थिति यो छ दुर्गेश मानजी।
होइन, त्यो होइन, यो अन्तर्राष्ट्रिय जुन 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 कुरा भूभागको कुरा गर्नुभयो त्यो if wishes were horses भन्छन् नि। तर चाहिँ भनौँ न अहिले भनौँ न अब हामीले अहिले कस्तो स्थिति छ भन्दाखेरि मैले भने नि अब हाम्रो सबभन्दा हाम्रो चाहिँ राष्ट्रिय नीति अन्तर्राष्ट्रिय नीति स्वतन्त्र रूपबाट हामीले चाहिँ गर्न सक्नुपर्छ।
होइन दुर्गेश मानजी, एउटा कुरो, हाम्रो नेपालले छिमेकी भारतसँग यस्तो छ है स्थिति, कुरो के हो भनेर अगाडि बढाउँदैमा त्यो भारत विरोधी मानसिकता त भएको हुँदैन नि त, होइन? हाम्रो स्थिति यो हो, ल है यहाँ के छ भनेर छलफल अगाडि बढाउँदैमा भारतको विरोध गर्नु हो र छिमेकीको विरोध गर्नु हो र? छिमेकीलाई पनि त राम्रो हुनु हो नि, होइन? नेपालप्रति उसको अथवा नेपालीहरूमा भारतप्रति नराम्रो दृष्टिकोण रहेछ त सच्ची मौका त नेपालीहरूले पाउँछन् त, नेपालीहरूले राम्रो दृष्टिकोण त राख्छन् नि छिमेकीसँग, होइन?
जाति यस्ता कुराहरू चाहिँ यस्तो धेरै ओभर सेन्सिटिभ कुरा चाहिँ डिप्लोमेटिकली होइन टेबलमा चाहिँ उठाउनु प्रश्न यो चाहिँ बाहिर
भनेपछि अब उठ्ला यो अपेक्षा गरौँ। फणेन्द्रजीले भनेको थियो भूभागै फिर्ता पाउने नपाउने भन्दा पनि, जस्तै हङकङ चिनले फिर्ता पायो, तर त्यसै गरी फिर्ता पाउने नपाउने भन्दा पनि कम्तीमा यो बहसको सिर्जना हुने भयो, स्वस्थ बहसको,
साँच्चै यो हङकङ चाहिँ एउटा अटोनोमस रिजनबाट हङकङ चाहिँ कुनै पनि देशमा विलिन भइसकेको थियो नि, यो चाहिँ फरक कुरा भयो नि।
यो अपेक्षा गरौँ।
अब त्यो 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 बखतमा
यो विलिन भइसकेको चाहिँ फिर्ता भएको छैन, म यसो छोटो आइहाल्छु है।
होइन, दुर्गेशमान सरले भन्नुभएको कुरा गलत छ, किनभने उहाँले चाहिँ हङकङ पनि बेलायतमा विलय भइसकेको होइन, हङकङ पनि बेलायतमा विलय भएको, जसरी हाम्रो भूभाग चाहिँ ब्रिटिस इम्पायरमा विलय भएको थियो, ठिक त्यसै गरी हङकङ पनि बेलायतमा विलय भएको थियो।
ल ल ल, तपाईँ अन्तर्राष्ट्रिय अनुभव भनौँ न, अरू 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 उदाहरण।
मकाउ, इभन इन्डियाले गोवा किन लियो फिर्ता? उसले गोवा चाहिँ फिर्ता लिन मिल्ने, अनि हामीले दार्जिलिङ फिर्ता लिन नमिल्ने, फिर्ता हुनुपर्छ भन्न नपाउने। यदि हामीले उठाएको मुद्दा ग्रेटर नेपालको मुद्दा, सुगौली सन्धिमा गुमेको जमिन नेपालले फिर्ता पाउनुपर्छ, अझै हाम्रो जमिन चाहिँ भारतसँग 60,000 वर्ग किलोमिटर छ भन्ने कुरा गलत हो भने हामीलाई कारवाही गर्नु नि त सरकारले। गलत मुद्दा उठाइस्, यसो गर्न पाइँदैन भन्नु पर्यो।
छिमेकीसँग अलि तिक्तता बढाइस्
भन्नु पर्यो, तर्क दिनु पर्यो सरकारले। मैले भनेको छु कि भारतले ब्रिटिसहरूले शासन गरेदेखि बाहेक अरू एउटा पनि यस्तो प्रमाण पेस गरोस् जुन प्रमाणले चाहिँ भारत हाम्रो जमिन चाहिँ अहिले भारतमा छ, त्यो भारतको भन्ने कुरालाई प्रमाणित गरोस्, म आत्मदाह गर्छु भनेर मैले पटक पटक भनेको छु।
त्यसो चाहिँ नगरौँ फणेन्द्रजी, आत्मदाहसम्म जाने कुरा नगरौँ होइन। अब
होइन, मैले भन्न खोजेको कुरा के भने यति दह्रो प्रमाण हामीसँग छ कि त्यो प्रमाण भारतसँग छँदै छैन। भारतसँग बल छ, बल जफ्ती उसले गरिरहेको छ, तर उपनिवेशवाद विरुद्ध लडेको देशले अर्को देशको भूभाग उपनिवेश बनाउन पाइँदैन भन्ने कुरा हामीले उठाइरहेका छौँ। त्यो कुरा भारतले सुन्नु पर्यो।
तथापि तथाकथित राष्ट्रवादी नेपाली नेताहरूले जायज कुरालाई पनि छिमेकीसँग राख्न सकेनन् भन्ने तपाईँको तर्क।
हजुर।
ल हुन्छ, यही आफ्ना छिमेकीहरूसँग जति खुलेर छलफल गर्यो त्यति सम्बन्ध स्वस्थ हुन्छ, कुरा गुम्स्याएर हुँदैन।
अघि तपाईँले भन्नुभयो नि शङ्का किन गरियो प्रबुद्ध समूहमाथि भन्ने कुरा। प्रबुद्ध समूहको संरचनाको चरित्र हेर्नुहोस् न, त्यसले पनि देखाउँछ कि यो कुन दिशातिर जान्छ भविष्यमा, यसले के सुझाव दिन्छ।
हजुर,
मेरो विचारमा त यो 0 + 0 के हुन्छ, इक्वल टु 0 नै हुन्छ, केही हुनेवाला छैन हेर्नुहोस् प्रबुद्ध समूहबाट।
धेरै हुन्छ, ल, प्रबुद्ध समूहले त अध्ययन गरेर सरकारलाई एक खालको सुझाव दिने हो र सम्पूर्ण जनताको स्तरबाट सबैले छिमेकीसँगको यी यस्ता
तर के भने प्रबुद्ध समूहले सुगौली सन्धिमा गुमेको जमिनको हैसियतको बारेमा क्वेसन उठाएन, यो जायज माग हो भन्ने कुरा उठाएन भने अनि प्रबुद्ध समूहको प्रबुद्धताको माथि पनि अनि प्रहार कसरी गरिन्छ भन्ने कुरा भविष्यमा देखाइनेछ।
त्यसो चाहिँ नहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद। र छिमेकीसँगको सम्बन्धमा जनताको स्तरबाट र विज्ञहरूको स्तरबाट जुन खालको सरकारलाई सुझाव दिनुपर्थ्यो त्यो सबै क्षेत्रबाट होस्, प्रबुद्ध क्षेत्र समूहबाट मात्र होइन। त्यो गर्नको लागि तपाईँहरू जस्तो विज्ञ महानुभावहरूको पनि योगदानको जरुरी छ, त्यो पुरा गर्नुहोस्, हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद।
एउटा गम्भीर विषयमा यसलाई छलफलमा ल्याउने आज एउटा अवसर दिनुभयो, त्यसका निमित्त तपाईँप्रति, एबिसी टेलिभिजनप्रति विशेष आभार प्रकट गर्छु म।
हुन्छ, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ ग्रेटर नेपाल अभियानका संयोजक फणेन्द्र नेपाल र भारतका लागि पूर्व नेपाली राजदूत दुर्गेश मान सिंहसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।
Sponsored by Jagdamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
YY Quick Tom Yum.
World Link, Cable Zoom, नेपालकै सबैभन्दा फास्टेस्ट इन्टरनेट।
अशोक लेल्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।